हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी हाम्रो घोराई बजारदेखि तुलसीपुर बजारसम्मको यात्रामा छौँ। त्यस क्रममा चाहिँ बिचमा देखिएका दृश्यहरूलाई चाहिँ म कैद गर्ने प्रयास गर्नेछु र यहाँहरूको माझमा प्रस्तुत गर्नेछु। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथी हो है। ल अब चाहिँ एक साथी आउँदै हुनुहुन्छ, म चाहिँ साथीले चाहिँ वेट गरेर बसेको, त्यसपछि हाम्रो साथीसँग यात्रा हुन्छ। ल त साथी है, ल हाम्रो यात्रा चाहिँ अब सुरु भयो। हाम्रो चाहिँ यो नारायणपुर बजार होइन त सर?
नारायणपुर बजार,
नारायणपुर बजारमा चाहिँ आइपुग्यो। रमाइलो छ हाम्रो नारायणपुर बजार पनि। यात्रा चाहिँ जारी नै छ।
नारायणपुरको मेन चौक हो यो।
यहाँ त रोक्नै मिल्दैन।
यहाँ रोग भयो ल पर ल
त्यो रोक्ने
खैरो ल छोडिदिन्छु। के अलि पर के अरे के
यस्तो छ हाम्रो
आगे आगे आरजे
नारायणपुर बजार चाहिँ।
भाइ, यो गाडीको छेउछाउमा आरजे मोबाइल हेर्नु, कत्रो दुकान छ, कत्रो दुकान छ।
घाम चाहिँ एकदमै चर्को छ, एकदमै चर्को छ घाम चाहिँ।
ल रोक रोक
तैपनि अब यात्रा त गर्नै पर्यो।
भाडा तिरे जस्तो गाडी जाम लगाएर
बस, धन्यवाद, thank you.
ल यो चाहिँ सर्रा बजार हो। अहिले चाहिँ म सर्रा बजारमा आइपुगेको छु। एकदमै रमाइलो छ हाम्रो सर्रा बजार पनि। यस्तो छ सर्रा बजारको चाहिँ यो दृश्यहरू। यसरी यो चाहिँ यो घोराई तुलसीपुर रोड भइहाल्यो।
मान्छे अब त्यस्तै हो, कहिलेकाहीँ त्यस्तै हो, कहिलेकाहीँ खाइन्छ, कहिलेकाहीँ
अक माछाले तल अब रक्सी बोलाउन भन्नुहुन्थ्यो मलाई।
अब त्यो सबैलाई लिइजाइ एक्लै खाइदिएपछि कहाँ कसले बोलाउँछ गाडी जस्तो बर्बाद पार्छ कहिलेकाहीँ। अब आजभोलि भरि ठिक छ।
सर
ल हामी चाहिँ यो नारायणपुर बजारमा आइपुग्यो।
हामी नारायणपुर क्रस गरिसक्यौँ सर।
हाम्रो यो नारायणपुर बजारको चाहिँ यस्तो छ यो दृश्यहरू।
पाँचजना, पाँच पाँच चारजना हामी भइसकेका छौँ, एकजना यहाँबाट खैराबाट पिक गरेर लायो।
खोइ त जिप्परको अगाडि भने
हजुर।
तपाईँलाई मैले अब उबाट निकालिदिन्छु त्यो पार्टीबाट। यस्तो नचिन्ने
पार्टी कुन पार्टी?
अझ यस्तो झन्डै सकेको आइरहँ नि।
सँगै त एकचोटि जहाँ पनि हो नि सँगै एकचोटि अब बिर्सेर यहाँ
अझ यहाँ गयो जानुभयो, म गइनँ कि बरु।
म पनि कहाँ गएँ त?
तपाईँले म बिहामा तपाईँलाई चिन्ने, तपाईँ घुसिने साथीहरू मजा गर्छु। आमा हेर्नु
डेमा जाने भनेको बिहान 4 बजी उठेर जानुपर्छ दाइ, होइन? दिदी पनि आउनु आहा।
तपाईँले मलाई बोलाउनु भयो।
राम्रो राम्रो केटी हेर, हेर राम्रो केटी देख्नु उनीहरूमा।
ठ्याक्क
आमा तपाईँ सासुआमा हेर्न, तपाईँले सासुआमा हेर्दा न,
गाउँ छ यसो जग्गा उहाँ पारी बाटोसम्म छ,
सासुआमा हेर्नु त्यही हो।
यहाँसम्म
रेस्टुरेन्ट हो के हो?
तर आज कहाँ जाने भने होइन,
रेस्टुरेन्ट यसो जग्गा यो बाटोसम्म 12 बजेसम्म यहाँसम्म राम्रो गरेको क्या भाइ।
फोन गरेर बोलाउनु पऱ्यो होइन, पसलमा आउनुहोस् होइन भन्ने।
तर मान्छे
अब त फोन गरे पनि त 10 मिनट
हजुर यहीँ रोक्ने गऱ्यो।
टाढाको भइसक्यो नि अब।
सन्तोष माथि भन्छ कहाँ जाँदाखेरि
फेरि
अहिले तिनजना 10 दिन 15 दिन उहाँ घुमेर आयो।
ल यता चाहिँ नयाँ पुल बन्दै रहेछ यो खोलामा।
पोखरा, उहाँ काली मुस्ताङ, त्यो कहाँ कहाँ सबै सिमेन्ट बामी सिमेन्ट काटिएर सब घुमेर आयो।
भर्खरै एकदम बाटो अलिक खराब छ यो खोलामा चाहिँ। यता पुल बनेपछि राम्रो हुन्छ होला।
होटलमा कुन होटलमा
हेलो,
उधारो खान्छन् नि तिमीले पैसा
अलि घाम परिरहेको छ।
अलि छाया पर्यो, कालो आयो क्या।
पहिला पहिला उधारो खान्छन् त्यो होटलमा, सबै होटलमा धेरै
होटलमा
ठिक छ, केही छैन।
होटलमा उधारो बाँकी भनेको तिमीले
म खिचेर पठाइदिन्छु।
ल कालो आए पनि केही छैन
तिरेके
मेरो सुन्नु होइन, आउनु भिडियो आउनु
होइन।
तैँले त उधारो खाँदै खानु त,
पर्यो।
हामी गोरो मान्छेलाई अब के टेन्सन भएर होइन सर?
तँलाई कसले उधारो छ जीवनको साथीमा त उधारो
ल
कहीँ न कहीँ आइहाल्छौँ बरु एक दिन।
खाने होटलभरि
क्लियर आयो, क्लियर आयो।
अहिले चाहिँ आयो।
ल
थोरै अब
एक दुईवटा होटलमा होला, नत्र पनि छैन।
कालो भनेको फेरि गोरो आइहाल्यो नि त होइन सर? ठिक छ, ठिक छ। ल हाम्रो यात्रा चाहिँ जारी नै छ।
तुलसीपुर फर्किँदैछौँ, नारायणपुर काट्यौँ।
फर्किँदैछ हामी।
अब छोरीले पनि क्यानाडामा अब बल्ल अब यो पैसा
सानो देखाउनको लागि पनि मान्छेले ठुला घर बनाउँछन् क्या। देखाउनको लागि मैले यत्रो घर बनाएँ भनेर पनि भन्छन् कि।
आफू त ढुक्कै होला पर्ने दाइ, टिन लगाएर छाइया आनन्द छ।
के भन्छ यो घर कसको भनेर यसो हेर्दाखेरि फल्ना घर भनेर त्यो हुनु पऱ्यो नि टाढो हेर्दाखेरि
त्यत्रो घर के केही हुन छैन।
हुन त केही हो नि नि। अब अहिले 2 लाख रुपियाँ तोला सुन भएको छ, किन झपक्क सुन किनिदिन्छ नि त देखाउनलाई त भने सानो देखाउनलाई
त्यही
राम्रो लुगा किन्न लाउँछ नि सानो देखाउनुलाई त,
एकछिन तिन खायो नि हुन्छ चाहियो। फेरि अलि हाइल्यान्डर किन खानु पऱ्यो, ऊ
हाइल्यान्डर किन खानु पऱ्यो भन्नु न।
के अरे न्युड किन खानु पर्यो।
खान्छ नि त, न्युड किन खानु पऱ्यो, त्यो अरू के फाइल्यान्डर साइल्यान्डर जे जे खायो नि भयो भने त्यो किनभने मान्छे अगाडि सान देखाउनलाई हो नि।
हाइल्यान्डर दुइटा खाने र त्यो एउटा खाने एउटै हो कि दाइ।
हुन्छ फेरि मलाई त थाहा छैन त्यो कुरो, तर
अनि 40 युबी र 25 युबीको हुन्छ त रक्सी अनि त्यहाँबाट।
त्यो होला। तर त्यो सबै चिज सान देखाउन गर्ने हेर होइन मान्छेलाई,
सान देखाउनेलाई होइन क्या दाइ, किन बेकारमा दुईवटा क्वार्टर खाएर मान्छेले मुख बिगार्ने, एउटा क्वार्टरले हुन्छ भनेपछि भन्ने हो क्या।
त्यो झन् राम्रो, त्यो पनि राम्रो कुरो हो। र खाने बेला टेबलमा पनि त हामीले त्यो भर
अनि
ल अहिले चाहिँ हामी नास्ता खाने कार्यक्रम छ हाम्रो चाहिँ।
दाङको नारायणपुर स्थित यो हाम्रो नारायणपुर स्थित क्यास टु
कुन ठाउँ हो सर यो?
नारायणपुर।
क्यास।
ए हाम्रो
यहाँ तपाईँको विभिन्न तरिकाका भेराइटी पाइन्छन्। तपाईँको कोटा कलेजी, सेप्टा अनि ब्रोइलरको हाम्रो फ्राई, खसीको आइटमदेखि लिएर सब पाउँछ यहाँ।
एकदम राम्रो राम्रो सस्तोमा
माछा, खसी जे भने पनि पाउँछ यहाँ, एकदम ए वान।
हो, हाम्रो गणेश पाण्डे सर हुनुहुन्छ।
चिसो तातो लगायत होइन।
सबै चिजहरू पाउँछ। हामी चाहिँ चिसो खाँदैछौँ, हामी चाहिँ चिसो पिउने ग्रुप परियो होइन।
यो
तर आइटम चाहिँ अब विभिन्न यो मासु आइटमहरू चाहिँ खाने सरहरू साथीहरू हुनुहुन्छ। र म चाहिँ यस्तो यो चाहिँ सुरु गरेँ म चाहिँ होइन। उतातिर चाहिँ यो के हो, रोस्टा हो यो?
रोस्ट।
कोक हो यो, चिकन रोस्ट हो।
कोकहरू कोही चाहिँ, म चाहिँ स्प्राइट लिन्छु होइन। सर आफ्नो आफ्नो चोइस छ। यसरी चाहिँ नास्ता
मैले ड्यु
सरले चाहिँ ड्यु लिँदै यता पनि सरहरू हुनुहुन्छ होइन। नास्तातिर चाहिँ हामी अहिले व्यस्त छौँ है। अब भोक लागिसक्यो होइन, नास्ता त खानु पऱ्यो नि त।
भोक लाग्यो हामीलाई।
त्यही भएर चाहिँ यस्तो चाहिँ खाइयो यो ठाउँ। ठाउँको नाम त सरले भनिसक्नु भयो नि होइन।
हजुर,
ठाउँको नाम के अरे यो उसको रेस्टुरेन्टको नाम पनि भन्नुभयो होइन।
नारायणपुर
Narayanpur cash to cash restaurant.
Cash to cash रेस्टुरेन्टमा चाहिँ आजको नास्ता चाहिँ भयो हाम्रो है।
restaurant.
यति नै गरौँ होइन त। के भयो?
कति टाढो
हामी कता छौँ छोरी?
हामी अहिले तुलसीपुर बजारमा
यदि हजुर पनि
मान्छेहरूले हेरिरहेको छन्, मलाई लाज लागिरहेको छ।
तुलसीपुर बजार होइन छोरी? हामी कहाँ जाँदैछौँ छोरी?
हामी घोडाही जाँदैछौँ,
तलतिर पनि बजार ल्याएछ है,
आइरहेछ
भिडभाड छ नि छोरी। बजारहरू क्यामेरामा कैद गर्ने ल।
गरिरहेको छु।
यात्रा कस्तो लागिरहेको छ छोरीलाई?
यात्रा रमाइलो।
रमाइलो छ?